हिरोनी खोज्नु ठुलो भुल हो कि यो जन्म विवाह मृत्यु चाहिँ लेखेर आएको हुन्छ अरे हजुर भन्नेको सुन्छु। अब खै के भन्नु के भन्नु,
भन्दाखेरि चाहिँ युवराजीले चाहिँ हुन्छ मेरो बिहामा हामीले यताबाट दिएको गरगहनाहरू चाहिँ मलाई फिर्ता दिनुहोस्,
भन्नेले त के के भन्छन् भन्छन् हजुर, यो भन्नेको पछाडि लाग्नु हुँदैन क्या। के बोले के बोलेन मलाई थाहा छ, तर भन्न चाहन्न।
हामी साटासाट गरौँ हामीले एकअर्कालाई दिएको गरगहनाहरू, अनि त्यसपछि म साइन गरिदिन्छु भनेर उहाँको माग भयो। अनि त्यही माग स्वरूप चाहिँ मैले यता अमेरिकाबाट तुरन्तको तुरन्तै गहनाहरू उता पठाइदिएँ
अनि म अब एकचोटि भनिदिन्छु, 2082 साल वैशाख 28 गते 4 बजेर 10 मिनटमा मैले डिभोर्समा सिग्नेचर गरेको।
र काठमाडौँबाट तुरन्तै उता चतरा गएर अनि भोलिपल्टै इनरवामामा चाहिँ अदालत अगाडि बसेर वकिलको अगाडि चाहिँ कागजमा उहाँले गहना साटासाट गरिसकेपछि चाहिँ साइन गरिदिनु भएको हो।
जन्म विवाह मृत्यु लेखेर आएको हुन्छ, कोसँग हुने कोसँग नहुने, मेरो हुनु थियो भयो, छुटिनु थियो छुटियो, सकियो। एकदम धर्म कर्म गर्ने मान्छे हो म चाहिँ एकदम। मैले हजुरलाई भन्दै हाम्रो डिभोर्स भइसक्यो, सकियो, अब के कहाँ के कसो छोडिदिनुहोस् त्यो कुराहरू। हामी दुईजनाको सम्बन्ध सकिसकेको छ। अब यो विषयमा कुनै पनि प्रक्रिया दिन पनि चाहन्न म, बोल्न पनि यो विषयमा बोल्न पनि चाहन्न। हजुरहरूले यो विषयमा प्लिज कमेन्ट केही नगरिदिनु होला।
के भयो, बिहे भयो, के भयो, यो भयो, त्यो भयो, के भयो, कसो भयो, त दाइलाई मात्रै थाहा छ। दाइलाई थाहा छ, दाइलाई थाहा छ, उहाँलाई थाहा छ होइन? सबैले थाहै हुनुपर्छ भने जरुरी पनि छैन होइन दाइ?
बिहा गरेको सबैलाई थाहा छ, सक्यो, that's it. अब छुटेको पनि सबैलाई थाहा छ, that's it क्या। हाम्रो सम्बन्ध सकिसकेको छ, यो विषयमा कुरै नगरौँ। म अस्तिसम्म म्यारिड थिएँ, अब सिङ्गल, सिङ्गलै भन्छ होइन, अब सिङ्गल। शुष्मा कार्कि आउनु भएको छ मेरो लाइफमा, प्लिज म जोइन गर्छु।
के छ त अनि खबर?
ठिक छ महारानी, खोइ हजुर
के हुँदैछ त चहल पहल? फेरि न्युज होला नि फेरि। हामीलाई त खै केमा पनि निमन्त्रणा पनि आएको थिएन, अनि त्यसैले।
अब आउँछ हजुर, हजुर आउने हो अब मेरो
हजुर बिहा गर्नु हो फेरि नगर्छ के काम अब बिहे गरेर? होइन, उहाँ धेरै सोझो हो, अब फसेर अब बिहे गर्नुभयो।
छोडिदिन्छु भरे हजुरलाई म कुरा गर्ने।
मैले बेइज्जत गर्न खोजेँ होइन कि, तर धेरै कुराहरू सोचेर सम्झेर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
एउटा कुरा चाहिँ के हो भने शुष्मा महारानी र म चाहिँ एकदम क्लोज फ्रेन्ड हो होइन। उहाँले मेरो हितको लागि जे कुरा पनि जस्तो कुरा गर्दा पनि मेरो हितको लागि गर्नुहुन्छ। उहाँले नराम्रो भन्नु खोज्नु भएको होइन गाइज, प्लिज हजुरहरूले नराम्रो नबुझिदिनु होला।
यस्तो सेलिब्रेटी बिचरा कुक काम गर्दा ढुक्क लाग्यो रे। त मन थापा झारे, तँलाई थाहा रहेछ मैले कुक गर्छु कि भाँडा माझ्छु कि गु सफा गर्छु कि।
त्यस्तो होइन।
पहिला तैँले गरिसकेको कामहरू थुक्क मेरो घरमा यहाँ अस्ट्रेलियामा काम गर्न खोजिरहेको छ। आइज तँलाई घन्टाको $25 दिन्छु म झारे।
हो, ठिक पार्नुभयो, ठिक पार्नुभयो। हिम्मत छ भने आउने हो क्या अस्ट्रेलिया, होइन?
तँलाई घन्टाको $25 दिन्छु। यसलाई माथि तान्नु न, यसलाई माथि तान्नु न मन थापा झारेलाई।
थाहा हुन्छ।
ह्याप्पी मिलिजुली फ्यामिली रे उहाँ भने, ह्याप्पी मिलिजुली फ्यामिली छक्का हो क्या हो त? हो साला हेर्दा त ह्याप्पी मिलिजुली फ्यामिली रे, मन थापा 1078, अनि बोल्ने चाहिँ ढङ्ग छैन यसको साला गाउँ।
थुप्रोको विषयमा बोलियो होइन। मलाई अरुणिमा लम्सालको बारेमा पनि बोल्न मन थियो, म नेपालमा थिएँ, अलिकति ढिलो भयो होला, र पनि मलाई बोल्नै मन छ अझै पनि। उहाँको डिभोर्स पछाडि आएका कमेन्टहरू क्या, ए घमण्डी रहेछ, धनी खोजेको रहेछ, पोलिटिसियन खोजेको रहेछ, त्यही भएर छोडेको रहेछ, अमेरिकामा जो पाइँदैछ जे पाइँदै गर्दैछ त्यही भएर छोडेको रहेछ, त्यही भएर सम्बन्ध नटिकेको रहेछ। लाज शरम छैन है। एउटा केटाले खुलियाम ढाँटेर ठगेर छलेर सो अफ गरेर दुनियाँको गाडी मागेर डिफ्रेन्ट डिफ्रेन्ट गाडीमा आउने मागको ठुटे नेता रहेछ, नेताहरूसँग खिचेको फोटोहरू देखाएर म खतरा पोलिटिसियन हुँ भनेर ठुला गफ गरेर कुनै पनि केटीलाई यति धेरै यति धेरै झुट बोलेको, यति धेरै विश्वास गर्न बाध्य गरेको कि अरुणिमा लम्साल भनेको 16, 17, 18 वर्षको केटी होइन नि। एउटा घर टुटेर यत्रो वर्ष बसेर बिहा गरेको भनिसके पछाडि उसले कति विश्वास गर्न बाध्य गराएछ क्या, कति चाहिँ ढाँटेछ के। अनि बिहे नै गरिन् के, बिहा गरिन्, बिहा गर्ने बित्तिकै उसको सबै करतुतहरू बाहिर निस्के, मागको फडा रहेछ होइन। अनि म डिस्ट्रिब्युटर हुँ, म यस्तो हुँ, म उस्तो हुँ, म धनी छु न भन्न खोजेको उसले, म पोलिटिसियन खतरा पोलिटिसियन हुँ भन्न खोजेको हो नि त। तर रहेनछ नि त, अझ हुँदा हुँदै के अर्को बुढी अथवा अर्को गर्लफ्रेन्ड पनि रहेछ, केटीहरूसँग पनि चोखो रहन्छ।
त्यस्तो केटालाई गाली गर्न छोडेर अरुणिमा लम्साल चाहिँ घमण्डी। अरुणिमा लम्सालले यो समाजलाई नि जतिसुकै तपाईँको पहिला बिहा भइसकेको होस्, कुनै पनि फटा ढाँटले तपाईँलाई ढाँटेर फसाएर बिहा गर्छ भने त्यो सम्बन्ध 2 दिन पनि टिकाउनु हुँदैन, तुरुन्तै डिभोर्स गरिदिनुपर्छ भनेर एउटा ब्रेभ गर्ल भएर बाहिर आएकी छिन्। अनि सबैलाई हाँसेर कन्फिडेन्टका साथ इन्टरभ्यू दिएकी छिन्। किनभने त्यस्तो त्यो 2 दिन अगाडि भेट भएको चोर फटासँग के रोएर आफ्नो आँसु देखाउनु भनेर मुटुभरि गाँठो पारेर बाहिर हाँसेर बोलेकी हुन्। यो अवस्थामा दुनियाँले भेटिस खाइस ठिक्क परो, कति कमेन्टहरू त्यस्ता कमेन्टहरू आए। आफ्नो पूर्व पतिसँग उसलाई कति लाज भयो होला, उनको मनमा पीडा छैन होला, मनमा गाँठो छैन होला, त्यो भित्र लुकाएको मात्रै हो। कुन चाहिँ महिलालाई, कुन चाहिँ छोरी मान्छेलाई यो अवस्थामा यो उमेरमा आएर गरेको डिसिजन पनि यस्तो सिली र स्टुपिड हुँदाखेरि कसलाई रुन मन लाग्दैन? यस्तो अवस्थामा जो पनि बोल्नुपर्छ, केटीले होस् केटाले होस्, ढाँटेर ठुला कुरा गरेर कसैलाई पनि के अरे अन्धो बनाएर छल्न र बिहे जस्तो डिसिजन गर्न पाइँदैन, त्यो धोका हो। त्यस्तो धोका दिने मान्छेसँग रात दिन कसरी बस्नु, कदम कदममा कसरी विश्वास हुन्छ, कसरी जिन्दगी अगाडि बढ्छ? उनले पहिला बिहा गरेको जेसुकै जेसुकै होस्, यस्तो मान्छेसँग मेरो जिन्दगी अगाडि बढ्दैन भनेर त्यो डिसिजन लिएको चाहिँ म चाहिँ ब्रेभ गर्ल भन्छु। उसले के भन्छ होला, मेरो पूर्व पतिले के भन्छ होला, कसले के भन्छ होला भनेर सम्बन्ध निभाएको थियो नि, त्यो भोलि त्यो सम्बन्ध टुट्थ्यो नै। उनले 2 दिनमै सम्बन्ध तोडिन्, राम्रो गरिन्, राम्रोलाई राम्रो भन्नुपर्छ। र अब ए केटाकेटी भन्दै नआउनुहोस् है, केटीले पनि ढाँटेर बिहा गर्न पाइँदैन। आफू जे हो त्यही चिनाएर बिहा गर्नुहोस् न, त्यो केटीले तपाईँको जिन्दगीभर हात छोड्दैन। आफू जे हो त्यही चिनाएर बिहा गर्नुहोस् कुनै केटालाई, त्यो केटाले तपाईँको जिन्दगीभर हात छोड्दैन। तर ढाँटेको सम्बन्ध भनेको भोलि टुट्ने नै थियो, उसले छिटो टुटाइदिन्। अनि सेलिब्रेटीहरू सम्बन्ध टुट्दै हिँड्छ। सेलिब्रेटी सम्बन्ध टुट्ने मर्ने कुरा कसरी अर्काको कपी गर्छ? त्यो मर म मर्छु भन्छ, सम्बन्ध तोड्ने जस्तो कुरो अर्को सेलिब्रेटीसँग हेरेर कपी गरिन्छ? दिमाग छैन तपाईँहरूको? जसको पनि यस्तो सम्बन्धहरू रात दिन टुटिरहेको हुन्छ, सेलिब्रेटीको अगाडि आउँछ, जो सेलिब्रेटी छैन त्यसको भित्रै रहन्छ, त्यति मात्रै फरक हो। तर कसैलाई पनि सम्बन्ध अर्कोको टुटो मेरो पनि टुटाउँछु भन्ने रहर हुँदैन। तीमाथि यो एजमा आएको यो 16 17 18 वर्ष होइन कसैको हेरेर कपी गरेर बुढा छोड्ने अथवा बुढी छोड्ने। दिमागले काम गर्नुहोस्। त्यो केटा धोकेबाजै हो रहेछ, ठगेको फडा रहेछ, छोडिदिनु, that's simple. त्यसमा कुनै उसलाई गाली गर्नुपर्ने कारणै छैन। ब्रेभ भएर बाहिर निस्किन्, त्यसको लागि चाहिँ सल्युट गरौँ र स्टे स्ट्रङ भन्छु म अरुणिमा लम्सालजीलाई चाहिँ। Thank you very much.